दर्शकवृन्द सादर नमस्कार। म हुँ राज उपाध्याय लोहनी। स्वागत छ ग्रहको निजी कार्यक्रम ग्रहको चौतारीमा। हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ यो सूर्यको घर परिवर्तनको विषयलाई लिएर, र यो अति महत्त्वपूर्ण छ यो महिना, किनभने सुरुको महिना वर्षको नयाँ वर्षको आरम्भको महिना भएको हुनाले र सुरुमा जे हुन्छ र अथवा त्यो दिनको अथवा त्यो वर्षको नयाँ भएपछि त्यो वर्षको तिथिको नयाँ भएपछि त्यो तिथिलाई मानिने हिसाबले पनि हेर्ने हो भने यो एक खालको वार्षिक राशिफल पनि भन्न सकिन्छ र साप्ताहिक के अरे माफ गर्नुहोला, यसलाई मासिक राशिफल पनि भन्न सकिन्छ, मेषको सूर्यको गतिविधि पनि भन्न सकिन्छ। मेष राशिमा सूर्य प्रवेश गर्दाखेरि नयाँ वर्ष आरम्भ हुन्छ र यो नयाँ वर्षको यहाँहरू समक्ष नव वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना, जसले उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि प्राप्त होस्, मेलमिलाप, समन्वय, सहकार्य र राष्ट्रहित, धर्मरक्षा र हाम्रो जीवनको कल्याणको बाटोमा यो नवग्रहले हामीलाई प्रेरणा दिउन् नयाँ वर्षले भनेर हामी यहाँहरू समक्ष फेरि पनि नववर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना यो शुभ बिहानीमा प्रस्तुत गर्दछौँ। र सर्वप्रथम भने गुरु वन्दनाबाट ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्ये मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितयेन तस्मै श्री गुरवे नमः। माता गुरुभ्यो नमः, पिता गुरुभ्यो नमः, मातृभूमि गुरुभ्यो नमः, ज्ञान गुरुभ्यो नमः, कुलदेवता गुरुभ्यो नमः। ओम श्री गणेश्वराय नमः, ओम लक्ष्मीनारायण नमः, उमामहेश्वराभ्यां नमः, ओम वाणी हिरण्यगर्भाभ्यां नमः, ओम सचिपुरन्दराभ्यां नमः, ओम कुलदेवताभ्यो नमः, ओम ग्रामदेवताभ्यो नमः, ओम स्थानदेवताभ्यो नमः, ओम ग्रामदेवताभ्यो नमः, ओम वास्तुदेवताभ्यो नमः, ओम मातृपितृचरणकमलेभ्यो नमः, ओम सर्वेभ्यो देवीभ्यो नमः, ओम सर्वेभ्यो ब्राह्मणेभ्यो नमः, सर्वेभ्यो प्रकृतिभ्यो नमः, सर्वेभ्यो ग्रहेभ्यो नमः। सुमुखः चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतुगणाध्यक्षो भालचन्द्रो गजानन। द्वादशैतानि नामानि य पठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नतस्य जायते। शुक्लाम्बरं धरं देवं शशिवर्ण चतुर्भुजं प्रसन्नं वदनं ध्यायतु सर्वविघ्न प्रशान्तये। अभिषिक्तार्थ सिद्धार्थ पूजितो सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभेत्रायिनो देवी दुर्गे देवी नमस्तुते। रोगा न शेषा न वंशी तुष्टा रुष्टा तु कामान् सकला न भ्रेष्टान् त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिताया श्रयतान् प्रयन्ति सर्वबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी। एवमेव त्वया कार्यमस्मद् वैरिविनाशनं सर्वदा सर्वकार्येषु नास्ति तेषाम् अमङ्गलम्। यथा हृदिस्थो भगवान् मङ्गलाय तनुहरि तदेव लग्नं सुदिनं तदेवं ताराबलं चन्द्रबलं तदेवं विद्याबलं दैवबलं तदेवं लक्ष्मीपते तेङ्ग्रियुगं स्मरामि। लाभस्तेषां जयतेषां कुशतेषां पराजये। यस्मिन् तिथो भरश्यामो हृदयस्थो जनार्दन यत्र योगेश्वरो कृष्ण यत्र पार्थो धनुर्धर विनायक गुरु भानु ब्रह्मा विष्णु महेश्वरन् सरस्वतीं प्रणम्यादौ सर्वकामार्थ सिद्धये। यत्र योगेश्वरो कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्रीविजयर्भूतिर्दुर्वानितिर्मद्रिममाः। सर्वारम्येषु कार्येषु त्रयति भुवनेश्वरा देवादि सन्तु तसिद्धि ब्रह्मेशान जनार्दनः। यस्ता खालका मङ्गल वचनले हाम्रो सालभर नै अत्यन्त फलदायी रहोस्, फलोस् फुलोस् र उन्नति प्रगति र सद्भावना सद्बुद्धिहरू जागृत हुन्, ईश्वरीय अनुभूतिहरू हुन् हामीमा र हामी एक अर्काप्रति सद्भाव राख्ने कुराहरू गरौँ। किनभने सुरुवात जस्तो हुन्छ र त्यो दिन त्यस्तै हुन्छ, वर्षको आरम्भ जस्तै राम्रो हुन्छ, हामीले जति राम्रो कार्य गर्छौँ त्यति नै राम्रो हुन्छ।
र यसलाई हामीले एक प्रकारको यो वर्ष राशि नै भनेर सम्झिँदा पनि हुन्छ, तर खासमा भने यो सूर्यको मेष राशिको घर परिवर्तन र नयाँ सालको आरम्भको बारेमा कुरा गर्दैछौँ। र सर्वप्रथम के छ भने ग्रहहरूमा सर्वश्रेष्ठ भनेर ज्योतिष शास्त्रले मानेको, आजको विज्ञानले पनि सम्पूर्ण ग्रहपिण्डहरू सूर्यका चुम्बकीय शक्तिमा अडिएको भन्नुको मतलब के त भने सूर्यको नियन्त्रणमा ग्रहहरू छन्, ग्रहपिण्डहरू छन् भनेर साइन्सले भन्छ। ज्योतिष शास्त्रले पनि के भन्छ भने सूर्यको अधीनमा सबै ग्रहहरू छन् भनेर भन्छन् र सूर्यलाई आत्मकारक पनि मानिन्छ। जस अनुसार हामी के गरौँ त भने यो वर्ष राम्रो होस् भनेर संसारभरि जहाँ रहेको जोसुकैले हुनुहुन्छ, किनभने हामी सबैले चाहेको सफलता, उन्नति, प्रगति, खुसी र सुख र शान्ति हो। त्यसैले के गरौँ भने हामी भगवान श्री सूर्यको उपासना गरौँ यो वर्ष। र यो वर्षको राजा शनि अनि मन्त्री बृहस्पति र यो नेपालीहरूका लागि अति उत्तम वर्ष, अति फलदायी वर्ष, अति लाभदायी वर्ष। अझै लाभदायी बनाउनलाई कुन कुन राशिलाई कस्तो प्रभाव पार्छन् मेषको सूर्यले नव वर्षमा आरम्भ राम्रो हुँदा राम्रो हुन्छ भन्ने मान्यतालाई पनि एकचोटि हामी विचार गरौँ। त्यसरी हेर्दाखेरि हामी के भनौँ त भने सबैजनाले वर्षभरि नै यसरी सूर्यको उपासना गऱ्यौँ भने, किनभने संसारमा देखिने कुनै पनि ठाउँमा सधैँ देखिने र कसैलाई पनि विभेद नगर्ने, किनभने सूर्य कुनै सफा ठाउँ, सुग्घर ठाउँ अथवा फोहोर ठाउँ अथवा पशु, मानव, जाति, प्रजाति, लिङ्गमा पृथक पृथक दृष्टिकोणले लाग्नुहुन्न। सूर्यनारायण सबैमा संयुक्त प्रकाश छर्नुहुन्छ, जसलाई हामी ज्योतिषमा आत्मा भन्छौँ। आत्मा आफैमा एकदम प्रज्वलित हुन्छ भन्ने मान्यता अनुसार पनि सूर्यलाई आत्मा भगवान श्रीकृष्ण स्वयं गीतामा भन्नुहुन्छ के हो भने म तेजिलोहरूमा चाहिँ सूर्य हुँ भनेर भन्नुहुन्छ। यसरी चाहिँ हामी के बुझौँ भने सूर्य भगवान यदि खुसी हुनुभयो, दाहिना हुनुभयो, प्रसन्न हुनुभयो भने हामीलाई नवै ग्रहले पनि नतमस्तक भएर राम्राले अझ राम्रो, नराम्राले नराम्रो नगर्ने अवस्था रहन सक्छ। र त्यसैले भगवान रामले त्रेतायुगमा अति शक्तिशाली त्रिलोक विजयी रावण 10 महाविद्या हासिल गरेको, नवग्रहहरूलाई बाँधेको र स्वर्ग मर्त्य पाताल लोके तिनीहरूलाई जितेको, त्यस्तोसँग एउटा मानव रूपमा आएका भगवान रामले युद्ध गर्नु पर्यो। र त्यो युद्ध गर्ने समयमा उहाँ बडा चिन्तित हुनुभयो विविध कारणले, किनभने रामलाई थाहा थियो राम स्वयं शक्तिशाली भए पनि रावण सामान्य मानिस होइन, किनभने विद्या, सिद्धि, साधना र शक्तिसँग जो कोही पनि नतमस्तक हुन्छ, स्वयं भगवान नै किन नहुन्। राम चिन्तित भएर बसिरहेको अवस्थामा ऋषि एकदम शक्तिशाली ऋषि अगस्त्य, जसले गङ्गाजीलाई 3 आचमन गरेर आफ्नो पेटमा राखिदिनु भएको थियो र उहाँ ऋषि अगस्त्य आएर रामलाई चिन्तित भएको देखेर, किनभने त्यो भूभार हर्न आएको राम पराजित भएको खण्डमा के थियो भने दैवी शक्तिको पराजय भयो भने संसारको नै पराजय हुन्छ भन्ने कुराहरूलाई मानेर उहाँले आएर रामलाई चिन्तित भएको अवस्था चिन्तित नरहनको लागि उहाँले बताउनु भएको एउटा सूर्यको यो हृदय स्तोत्र भनेर भनिन्छ, जसले गर्दा सूर्यलाई हामी हृदयमा धारण गर्न सक्दछौँ। जसमा उहाँ भन्नुहुन्छ हातमा चम्चामा पानी लिएर पनि गर्न सकिन्छ, जसलाई एउटा उपासनाको रूपमा पनि गर्न सकिन्छ। जस्तो अस्य अथ अस्य आदित्य हृदय स्तोत्र अगस्त्य ऋषि अनुष्टुप छन्दः आदित्य हृदय भूतो भगवान ब्रह्म देवता निरस्ता शेष विघ्नतया ब्रह्मविद्या सिद्धौ सर्वत्र जय सिद्धौ च विनियोग भनेर छोडिसकेपछि अनि त्यसपछि अब के गर्ने भने यहाँहरूलाई यो वर्षको नयाँ वर्ष पनि भएको एउटा सुख शान्तिको लागि हाम्रो लागि अमूल्य वर्ष, अप्राप्य वर्ष पनि भएको र जसलाई पुण्यभूमिमा जन्म भएका संसारमा जहाँसुकै रहेकालाई कल्याण गर्ने वर्ष पनि भएका कारणले मैले यहाँहरू समक्ष यो प्रस्तुत गरेको हो, यो सूर्यको प्रवेश हुनुभन्दा पहिले। जसअनुसार हामीले के बुझ्नु पर्यो भने त्यति भनिसकेपछि अनि त्यसपछि हात यसरी राखेर अथवा जुनसुकै हिसाबले ओम रश्मिमते अङ्गुष्ठभ्याम नमः, ओम समुद्यते तर्जनीभ्याम नमः, ओम देवासुर नमस्कृताय मध्यमाभ्याम नमः, ओम विवस्वते अनामिकाभ्याम नमः, ओम भास्कराय कनिष्ठभ्याम नमः, ओम भुवनेश्वराय करतल करभ्याम नमः भनेर सूर्यनारायणले सम्झेर नमस्कार गर्ने, अझ प्रत्यक्ष सूर्यनारायणलाई हेर्ने पनि। र फेरि ओम रश्मिमते भन्ने हृदय नमः, ओम समुद्यते शिरसे स्वाहा, ओम देवासुर नमस्कृताय शिखाय भौखट आफ्नो टुप्पीमा छुने, ओम विवस्वते कवचाय हुँ दुईटा हात यसरी राख्ने, ओम भास्कराय नेत्राय भौखट यस्तो गरेर हात दुईटा छुने र भुवनेश्वराय अस्त्राय फट भनेर यसरी सूर्यनारायणलाई अनि सम्भव हुँदा हात जोडेर मन्त्र सुनि। ततो युद्ध परिश्रान्तम समरे चिन्तया स्थितम रावणं चाग्रतो दृष्ट्वा युद्धाय समुपस्थितम्। दैवतश्च समागम्य द्रष्टुमभ्यागतो रणम् उपगम्यं ब्रवीत रामम् अगस्त्यो भगवान् तथा। राम राम महाबाहो शृणु गुह्यं सनातनं येन सर्वनरिण वश समरे विजयिष्यसे। आदित्य हृदयं पुण्यं सर्वशत्रु विनाशनं जयावह जपं नित्यं अक्षयं परमं शिवं। सर्वमङ्गलमाङ्गल्यं सर्वपाप प्रणाशनं चिन्ता शोक प्रशमनं आयुवर्धनमुत्तमं। रश्मिमन्तं समुद्यन्तं देवासुर नमस्कृतं देवासुर नमस्कृतं पूजयेशो विवस्वन्तं भास्करं भुवनेश्वरम्। सर्वदेवात्मको एष तेजस्वी रश्मि भावनः एष देवासुरगणान् लोकान् पाति गभस्तिभिः। एष ब्रह्मा च विष्णु च शिवः स्कन्दः प्रजापति महेन्द्रो धनदः कालो यमः सोमो हेपाम्पति। पितरो वसवः साध्यमश्विनौ मरुतो मनु वायुर्वह्निः प्रजाः प्राण ऋतुकर्ता प्रभाकरः। आदित्य सविता सूर्य खगः पूषा गभस्तिमान् सुवर्ण सदृशो भानु हिरण्यरेता दिवाकरः। हरितश्च सहस्रार्चिः सप्तसप्तिर्मरीचिमान् तिमिरोन्मथनः शम्भुस्त्वष्टा मार्तण्डकोऽंशुमान्। हिरण्यगर्भः शिशिरः तपनो भास्करो रविः अग्निगर्भो दितिपुत्रः शङ्खशिशिरनाशनः। व्योमनाथ तमोभेदी ऋग्यजुः सामपारगः घनवृष्टिरपां मित्रो विन्ध्यवीथिः प्लवङ्गमः। आतपी मण्डली मृत्युः पिङ्गलः सर्वतापनः कविर्विश्वो महातेजा रक्तः सर्वोद्भवोद्भवः। नक्षत्रग्रहताराणाम् अधिपो विश्वभावनः तेजसामपि तेजस्वी द्वादशात्मन् नमोऽस्तु ते। नमः पूर्वाय गिरये पश्चिमायाद्रये नमः। ज्योतिर्गणानां पतये दिनाधिपतये नमः। जयाय जयभद्राय हर्यश्वाय नमो नमः। नमो नमः सहस्रांशो आदित्याय नमो नमः। नमो उग्राय वीराय सारङ्गाय नमो नमः। नमः पद्मप्रबोधाय प्रचण्डाय नमोऽस्तु ते। ब्रह्मेशानाच्युतेशाय सुराय दित्यवर्चसे भास्वते सर्वभक्षाय रौद्राय वपुषे नमः। तमोघ्नाय हिमोघ्नाय शत्रुघ्नाय मितात्मने कृतघ्नघ्नाय देवाय ज्योतिषां पतये नमः। तप्तचामीकराभाय हरये विश्वकर्मणे नमस्तमोभिनिघ्नाय रुचये लोकसाक्षिणे। नाशयते स वै भूतं तमेशं सृजति प्रभु पायस्ते स तपस्ते स वर्षते स गभस्तिभिः स सुप्तेषु जागर्ति भूतेषु परिनिष्ठितः। एष चैवाग्निहोत्रं च फलं चैवाग्निहोत्रिणां देवाश्च क्रतवश्चैव क्रतूनां फलमेव च यानि कृत्यानि लोकेषु सर्वेषु परमं परमं प्रभुः। येन मापत्सु कृच्छ्रेषु कान्तारेषु भयेषु च कीर्तयन् पुरुषं कश्चित् न वसीदति राघवः। पूजयेत्स्वैनमेकाग्रो देवदेव जगत्पतिं यत् त्रिगुणं त्रिगुणितं जप्त्वा युद्धेषु विजयिष्यति। अस्मिन् क्षणे महाबाहो रावणं त्वं जयिष्यसि। एवमुक्त्वा ततोऽगस्त्यो जगाम श्वेतागतम्। एतच्छ्रुत्वा महातेजा नष्टशोकोद्भव शोको भव तदा धारयामास सुप्रीतो राघव प्रयतात्मवान्।
आदित्य प्रेक्ष जप्तेदं परम हर्षमवाप्तवान् त्रिराचम्य सुचिर्भूत धनुराधाय वीर्यवान्। रावणं प्रेक्षरिष्टात्मा जयार्था सौभागतं सर्वयत्नेन महता वृतस्तस्य वधे अभवत्। अथ रविरवदन्नि ऋक्ष रामं मुदितमना परमं परिष्यमाण निहिचरपति संशयं विदित्वा सुरगणमध्ये गतो वचस्तरेति। यसरी श्री सूर्यनारायणको उपासना गर्नाले हाम्रो भगवान श्री सूर्यनारायण प्रसन्न भएर हाम्रा सम्पूर्ण कष्टहरू नाश गरिदिनुहुनेछ। किनभने सम्पूर्ण अन्य ग्रहहरूलाई पनि उहाँले आफ्ना यथास्थानमा बसेर राम्रो काम गर्नका लागि उहाँ ग्रहहरूमा सर्वश्रेष्ठ भएका कारण उहाँले अवश्य हामीलाई यो वर्षको आरम्भमा यदि हामीले यो विधिपूर्वक 3 पटकसम्म यसरी नै पाठ गऱ्यौँ भने अवश्यमेव भगवान श्री सूर्यनारायणले हाम्रो कल्याण गर्नुहुनेछ। हामी हाम्रो संस्कार संस्कृति र यो अप्राप्य असम्भव संस्कार संस्कृतिभित्र रहेका छौँ, तर पनि हामी फेरि पनि के छौँ भने हामी सर्वगुण सम्पन्न भएर पनि मुख्यतया चाहिँ हाम्रो के छ त समस्या भन्दा हामी हाम्रा आफ्नो कुराहरूलाई अरूले बिर्साइदिए, हामीले पत्याएर बिर्सिँदै गयौँ, जसका कारण आज हामी चाहिँ सम्पन्न भएर अरूलाई सम्पूर्ण दिनुपर्ने दाता भएका मानिसहरू हामी आज याचक बनेका छौँ। त्यस अर्थमा पनि यसलाई हामी अवश्य हो सूर्यको अनुष्ठान हरेक दिन बिहान उठेर वैशाख महिनाभरि यसरी नै गऱ्यौँ भने हाम्रो यो वर्ष अवश्य लाभदायक हुनेछ। यो मेरो आफ्नो भन्ने विश्वास हो, बाँकी यहाँहरूको आफ्नै विश्वासमा निर्भर रहनेछ। अब भने हामी श्री सूर्यनारायण मेष राशिमा प्रवेश गरेको अवस्था र यो वर्षको एउटा नयाँ वर्षको आरम्भको अवस्था भएको हुनाले हामी यहाँहरूलाई केसम्म जानकारी गराउँछौँ भने सामान्यतया वर्षको आरम्भमा यदि राम्रा ग्रह गोचरले साथ दिएको छ भने वर्षभरि नै अरू प्रतिकूलताका बावजुद पनि राम्रो हुन सक्ने सम्भावना रहन्छ। यसरी हेरेर हामी संक्षिप्तमा के पनि बुझ्न सक्छौँ भने यसलाई वार्षिकको एउटा झल्का पनि बुझ्न सक्छौँ, तर वास्तवमा चाहिँ मासिक राशि र सूर्यको परिवर्तन नै हो। अब सूर्य परिवर्तन हुँदाखेरि कसरी भएको भने 2079 साल वैशाखको 1 गते बिहान 11:13 नेपाली पञ्चाङ्ग अनुसार सूर्य प्रवेश गरेका छन् मेष राशि मिथुन लग्नमा। अनि वास्तवमा चाहिँ नि नवरात्रिको जस्तो रामनवमी पछाडिको शक्तिशाली नवरात्रिको त्रयोदशी तिथि, अत्यन्त बलशाली तिथि, उत्तरा फाल्गुनी नक्षत्र स्वयंमा द्वापरयुगका युगनायक श्री कृष्णका सखा अर्जुनको नक्षत्र पारेर सूर्य भगवान वृद्धि योग सकेर ध्रुव योग लागेको बेलामा, कौलवकरण भएको बेलामा, यति सुन्दर समयमा फेरि सिंह राशिमा चन्द्रमा पारेर प्रवेश लग्नदेखि सूर्यको द्वितीय स्थानमा चन्द्रमालाई राखेर शुभ चन्द्रमालाई अनि एकादश स्थानमा आफू स्वयं मेषका राहुसँग अत्यन्त बलशाली भएर नववर्ष आरम्भ भएको छ। यसरी हेर्दाखेरि के बुझिन्छ भने यी विविध कुराले पनि जस्तै आफ्ना घरमा शनि, मकर राशिमा शनि स्वयं यो वर्षका राजा छन्, त्यसै गरी आफ्ना घरमा बृहस्पति यो वर्षका मन्त्री छन्, अनि मेषमा राहु बसेका छन्। मेषको राहुले भन्दछन् म जुन घरमा हुन्छु त्यो घरलाई मै जस्तो शक्तिशाली बनाइदिन्छु भनेर भन्ने गर्छन्। यी विविध कारणले पनि हाम्रो एउटा ऐतिहासिक वर्ष हो यो 2079 भनेर हामी भन्न सक्दछौँ। अब हामी यसरी कुरा गर्दै गएपछि अब हामी यहाँ अरू कुन कुन ग्रह कसको नक्षत्रमा बसेर नववर्षमा भएको छ अथवा मेषमा सूर्य गएका छन्। मेषमा यस वर्ष सूर्य मात्रै छैनन्। 19 महिनामा राशि परिवर्तन गर्ने राहुले यसै वर्ष मेष राशिमा प्रवेश गरेका छन्, जो वर्षारम्भको लग्नदेखि एकादश भावमा बुधको साथमा जो लग्नेशका साथमा मेषको राहु गएर बसेका छन्, जहाँ स्वयं तृतीय सूर्य गएर बसेका छन्। यसरी हेर्ने हो भने यो नेपालको लागि वर्षारम्भका अन्य ग्रहहरू र साथमा स्वयं यस वर्षका अधिपति बृहस्पति दशम भावमा गएर बसेका छन्। यसरी हेर्ने हो भने यो वर्ष हामीले विरलै हाम्रो एउटा नयाँ इतिहास निर्माण गर्ने वर्ष हो भनेर पनि हामी भन्न सक्दछौँ। हुन त हामीले वर्षको बारेमा यहाँहरूलाई जानकारी वर्ष आरम्भ पूर्व नै गराइसकेका छौँ, तर पनि आज नयाँ वर्ष पनि परेको हुँदा कतिले हेर्न नभ्याउनु भएको होला र सूर्यको परिवर्तन पनि यो समयमा हुने र अन्य ग्रहहरूलाई पनि जोडेर भन्नुपर्ने हुँदा अब सूर्य स्वयं त जहिले पनि हाम्रो देशमा वर्षारम्भ हुँदाखेरि सूर्य केतुमा हुन्छन्, किनभने सूर्य मेषमा गएर हाम्रो वर्षारम्भ हुन्छ र सूर्य मेषको पहिलो चरणमा हुँदा त्यो केतुको नक्षत्र हुन्छ। सूर्य केतुको नक्षत्रमा भएकै कारण पनि के चाहिँ हुन्छ भने हाम्रो देशमा यो नयाँ वर्षको हिसाबले हेर्ने भने अलिकति जहिले पनि कता कता अप्ठ्यारो बनाउने खालको स्थितिहरू जहिले पनि ल्याएको हुन्छ। तर अन्य ग्रहहरू पनि प्रतिकूल भएको अवस्थामा अत्यन्तै दयनीय अवस्था हुन्छ। तर यसपालि भने धेरैभन्दा धेरै ग्रहहरू शक्तिशाली छन्। र अर्को कुरा के छ भने सूर्य केतुको नक्षत्र भने अब त्यस दिन प्रवेश गर्ने कस्तो छ भने देशको राशिदेखि दशम भावमा भएको अनि अर्को चाहिँ के अरे वर्ष आरम्भको लग्नदेखि तृतीय भावमा रहेका चन्द्रमाको नक्षत्र छ सूर्यको नक्षत्रमा। सूर्यको नक्षत्रमा बसेका छन्, सूर्यकै घरमा बसेका छन् चन्द्रमा। यसरी हेर्ने भने सूर्य भन्दा पनि चन्द्रमा अति बलशाली छन्। त्यसकारण चाहिँ नि एउटा देशभक्तहरूको अनि देशप्रेमीहरूको अनि शिक्षाप्रेमीहरूको मन भने देश, धर्म र शिक्षाप्रति समर्पित रहनेछ भनेर भन्न सकिन्छ। चन्द्रमा यसरी बसेका छन्। अब मङ्गल बसेको नक्षत्रलाई हेर्ने हो भने आफ्नै नक्षत्रमा छन्। हो, यहाँ सैन्य शक्ति पनि देश धर्म रक्षाको लागि जागरुक हुन सक्ने सम्भावनाहरू रहन्छ। अथवा यसरी भन्यो भने के हुन्छ भने सम्पूर्ण नागरिकहरू नै एउटा देशको रक्षक, देशको सिपाही, देश रक्षाको लागि एउटा योद्धाको रूपमा उभिन सक्छन्। तथाकथित स्वार्थमा आबद्ध नभएका भएका सम्पूर्णहरूले एकबद्ध भएर अगाडि बढ्ने बन्दछ त्यो चन्द्रमाको कारण अथवा मङ्गलको कारण। फेरि मङ्गल कहाँ छन् त भन्दाखेरि वर्षारम्भ लग्नदेखि नौ भावमा कसरी बसेका छन् त भन्दाखेरि मङ्गल एकादशी पनि भएर अनि षष्ठेश भएर एकादश भावमा नौ भावमा गएर बसेका छन्। आर्थिक रूपमा प्रगति हुन सक्ने योगहरू बन्दछ। अब मङ्गलपछि बुध जो बुद्धिका अधिपति हुन्, बुध ग्रह कसको नक्षत्रमा छन् भन्दाखेरि केतुको नक्षत्रमा छन्। अनि मान्छेहरूको बुद्धि अलिकति बेला बखतमा खण्डित हुन सक्छ, तर पनि के छ त भन्दा फेरि खण्डित भएर पनि तुरन्त जोडिने हुन्छ। अब बुधपछि बृहस्पति जो धर्माधिकारी, शिक्षाधिकारी, न्यायाधिकारी ग्रह आफ्नै नक्षत्रमा बसेर त्यसको राशिदेखि पञ्चम भावमा र अनि वर्षारम्भको लग्नदेखि दशम भावमा आफ्नो नक्षत्रमा आफ्ना घरमा बृहस्पति बसेका छन्। यो भनेको सायद विरलै पर्छ होला। मैले अनुभवमा यसरी मन्त्री पनि भएका आफ्नै नक्षत्र आफ्नै राशिमा बसेर वर्षारम्भ गरेको विगतहरू पाएको छैन। म खोज्ने क्रममा चाहिँ छु। यस्तो अब एउटा अनौठो अमूर्त र अति शुभ योग जुन आयो त्यसको बारेमा अन्य बेलामा परेको छ कि छैन, परेको छ भने के के भएका छन् त्यो हेरेर म यहाँहरूलाई अवश्य जानकारी गराउनेछु। र अर्को महत्त्वपूर्ण कुरा के छ भने अब बृहस्पति त्यस्तो भयो, अब शुक्र जो एउटा मातृशक्ति नजागिकन, मातृशक्तिको प्रेरणा नमिलिकन केही पनि कुराहरू हाम्रो फलिफाप र भरिपूर्ण हुँदैन हो। यो मान्यता अनुसार के छ भने शुक्र ग्रह मातृशक्तिको अधिपति हो र शुक्र ग्रहको बसाइ कसको नक्षत्रमा छ त अब हामी एकछिन हेरौँ, जो राहुको नक्षत्रमा छ। अब राहु भनेको चाहिँ विज्ञानकारक ग्रह हो। फेरि त्यहाँनिर थान बलि र थानेश बलिको हिसाबले हेर्ने भने राहु स्वयं कसको नक्षत्रमा छन् भन्दा सूर्यको नक्षत्रमा छन्। कहाँ छन् भन्दा एकादश स्थानमा छन्। यसले पनि के कुरा गर्छ भने मातृशक्तिहरू देशलाई, धर्मलाई र समाजलाई जोगाउनको लागि निकै सक्रिय हुनेछन्। अब आयो सेवाकारक ग्रह न्यायाधिपति, जो चाहिँ एउटा आफ्नो धरातलमा लामो समय बस्ने र यस वर्ष देशको राशि तृतीय स्थानमा भएर कहाँ बसेका छन् भन्दाखेरि मकर राशिमा बसेका छन्। अब मकर राशिको शनि कसको नक्षत्रमा छन् त भन्दा मङ्गलको नक्षत्रमा छन्, एकादशीको नक्षत्रमा छन्। हो, यो अत्यन्त फलदायी हुन्छ हाम्रो देशका लागि, जहाँ देशले धनार्जन गर्ने अवसरहरू प्राप्त गर्नेछ। हो, अब शनिपछि राहु कसको नक्षत्रमा छन् भन्दा सूर्यको नक्षत्रमा छन्। ती के गर्छन् त भन्दा देशको राशिदेखि दशमेशको नक्षत्रमा मेषको राहु अनि वर्ष लग्नदेखि तृतीयको नक्षत्रमा गएर बसेका छन्। अर्को महत्त्वपूर्ण कुरा के छ भने यस वर्ष अब वर्ष लग्ने पञ्चम भावमा। अब यो आयातित शिक्षाहरूलाई प्रति मान्छेको प्रतिष्ठा जगाउने वर्ष हो। केतु बसेको नक्षत्र चाहिँ कस्तो भने बृहस्पतिको छ। अब हामी हाम्रा प्राचीन शिक्षाहरूलाई कसरी बढाउने भन्ने खालको सोचहरूको पनि विकास हुने अवस्था हो। यी नक्षत्रमा बसेका ग्रहहरूको हामीले सूर्य सर्दाखेरिको नक्षत्रमा सूर्यका साथमा बुध, मेषको राहु अनि 12औं भावमा बृहस्पति, धर्मरक्षाको लागि खर्च र विवादहरू पनि हुन सक्ने भए, सूर्य पनि आफैमा एउटा लग्न हो। अनि चन्द्रमा पाँचौँमा बौद्धिक वर्गहरू जुट्ने भए, एकादश स्थानमा सूर्यको एकादश स्थानमा मङ्गल र शुक्र गएर बसे देशले आम्दानी गर्न सक्ने भयो। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा दशम भावमा शनि बसे सेवाको शक्तिहरू प्रादुर्भाव हुने भए। यसरी हेर्दाखेरि सूर्यको यो सर्दाखेरिको नक्षत्र, लग्न र नववर्षलाई जोडेर हेर्दाखेरि के देखिन्छ भने यो अत्यन्तै फलदायी र लाभदायक वर्ष छ। र नेपालको लागि भने यो अति उत्तम हिसाबले नयाँ वर्ष प्रारम्भ भएको छ। यसलाई हामीले हेर्दाखेरि के हुन्छ भने अब हाम्रा छिमेकीहरूको अवस्था कस्तो छ त, किनभने राजनीति अथवा चाहिँ देशहरूको आफ्नो स्वार्थ हुन्छ। उनीहरू बलिया भयो भने हामी साना हुनेलाई उनीहरूमा अलिकति बलियाहरू ठुलाहरूमा अलिकति शक्ति ग्रहले पनि दियो भने उहाँहरू उन्मत्त हुँदाखेरि हामीलाई अप्ठ्यारो पर्न सक्ने सम्भावना हुन्थ्यो। तर यस वर्षको महत्त्वपूर्ण कुरा के भने हाम्रा लागि गुरु बृहस्पति राजा, शनि र मन्त्री बृहस्पति, त्यो पनि देशको राशिदेखि पञ्चम भावमा बसेका, वर्ष लग्नदेखि दशम भावमा गएर बसेका हुनाले हाम्रो लागि यो फलदायी रहे भने अब उत्तरी देशको हिसाबले हामीले हेऱ्यौँ भने यो चीनका लागि केही प्रतिकूल रह्यो, जसले खर्चिलो बनाउने भयो भन्दाखेरि विभिन्न स्वार्थअनुसार हामीले उत्तरी देशबाट विभिन्न प्रकारका सहयोगहरू प्राप्त गर्न सक्नेछौँ भने उता दक्षिणी देशप्रतिको हामीले हेऱ्यौँ भने यसले के देखाउँछ भने यो चौथा स्थानमा यो केन्द्र भङ्ग योग बनाएर बस्ने अवस्थाको बृहस्पतिले आपसी विवादहरू उनीहरूकोमा हुने र अन्त्यमा गएर धर्म रक्षाका लागि हामीले उनीहरूबाट पनि हाम्रा पक्षमा उनीहरू र विपक्षमा रहनेहरूको विवादमा हाम्रा पक्षमा उनीहरूलाई बलियो बनाउने हुन्छ। हाम्रा पेरिफेरीका देशहरू नै हुन्। पाकिस्तानलाई हेऱ्यो भने पनि यो ग्रह गोचरको हिसाबले यो मेषको सूर्य आठौँमा छ, ऊ कमजोर देखिन्छ। सातौँ बृहस्पति अलिकति कमजोर रहनेछ। अब अर्को के छ भने अब बङ्गलादेशलाई हेऱ्यौँ भने यो 12औँ राहु सूर्य बसेको यो पनि कमजोर बन्ने हुन्छ। अब श्रीलङ्कालाई चाहिँ यो बलशाली रहनेछ र त्यसै गरी भुटानको लागि पनि यो अलिकति प्रतिकूल देखिन्छ हाम्रो छेउछाउमा। अब हामी अलिकति पर गएर हेऱ्यौँ भने यो मेषको सूर्य रसियाको द्वितीय स्थानकोमा गएर बसेको हुन्छ, जसका हिसाबले उनीहरूको चाहिँ नि धननाश, अनावश्यक विवादहरू बढी हुन्छ भने अमेरिकाको राहुसँग सूर्य राशिमा मेषको राहु बस्दाखेरि अलिकति उन्मत्तता निर्माण गरेर उसको सफलताभित्र केही क्षतिहरू हुन सक्ने सम्भावना रहन्छ। र बृहस्पति 12औँ बसेको र यो वर्षको मन्त्री पनि भएको हुनाले उसको अवस्था पनि खर्चिलो हुन्छ। उसले पनि हामीप्रति सद्भाव र सहकार्य गर्ने प्रस्तावहरू अगाडि बढाउन बाध्य हुनेछ। अब अर्को शक्तिशाली देशको कुरा गर्ने बेला हामी रसिया, चाइना, भारतको कुरा गऱ्यौँ। अब बेलायतको लागि भने यो एक खालको अनुकूल अवस्था हो, जसका कारण बेलायत अलि भित्री शक्ति निर्माण गरेर संसारमा आफूलाई उभ्याउने सम्भावना रहन्छ। यसरी सामान्यतया विश्व संसारलाई हेर्दाखेरि के छ त भने यो मेषको सूर्यको अवस्था हाम्रा लागि छैटा भावमा, देशको राशिदेखि छैटा भावमा उच्च सूर्य पाप ग्रह राहुका साथमा हाम्रा शत्रु विनाश हुने भनेको देशका शत्रु विनाश हुने वर्ष पनि हो र यो महिना पनि हो। मैले भगिने भने नयाँ वर्षको महिनामा यति सहज स्थिति बनेको यो मैले बिरलै भेटेको छु। अब अर्को महत्त्वपूर्ण कुरा के छ भने हामी सूर्यको परिवर्तनको कुरा गरिरहेका छौँ। अब यी सम्पूर्ण कुरालाई हेऱ्यौँ भने सूर्यको अवस्था र व्यवस्थाले चाहिँ हामीलाई के गर्छ भने अब बीचमा बृहस्पति वक्र हुने यी सबै कुरा त हामीले बताइसकेका छौँ, तर हामी यो महिनाको कुरा गर्दा पनि यो महिनाको कस्तो प्रभाव रहन्छ त्यसरी नै वर्षभरि रहन्छ भन्ने हिसाबले बुझ्दाखेरि यो महिना नेपालको लागि अति उत्तम हो र यो महिनामै हामीले एउटा उत्तम मार्ग फैलाउने कुनै न कुनै एउटा योजनाहरू निर्माण गराउनेछ। यो वर्षको कुरा लिएर हामीलाई अगाडि निर्विवाद अगाडि बढाउनको लागि बल पुर्याउनेछ। अरू विभिन्न खालका अनिष्टताहरू आए पनि वर्षको आरम्भ यदि सही र राम्रो छ भने अरू कुरालाई पनि त्यसले कटौती गर्न सक्दछ। यसरी अब हामीले संक्षिप्त जानकारी गरायौँ र यो नयाँ वर्ष र मेष राशिमा प्रवेश गरेको सूर्य। अब हामी यहाँहरूलाई अर्को के बताउँछौँ भने अब हामीले चाहेको त अन्त्यमा त यही बाह्रै राशि हो, किनभने हामी प्राय गरेर स्वार्थी बनेका छौँ। हामीलाई हाम्रो धरातल, हाम्रो पेट ठिक छ कि छैनको चिन्ता भएन, तर हाम्रो त्यहाँ भात छ कि छैन भन्ने चाहिँ चिन्ता भयो। हो, यो एउटा दुर्भाग्य हो, किनभने शिक्षा नीति, परिस्थिति र गतिविधिहरू यसरी नै बनेर आए। त्यो अर्थमा चाहिँ के छ भने हामी बढी चासो आफ्नै राशिमा दिन्छौँ। अब हामी सुरु गरौँ यो मेषको सूर्यले कुन कुन राशिलाई कस्तो प्रभाव पार्छ र यसलाई यसरी बुझौँ। म फेरि पनि भन्छु, यो एक खालको धेरैभन्दा धेरै प्रभाव वर्षभरिलाई नै पार्ने हो, जसमा अब मेष राशिबाट हामी सुरु गर्नेछौँ। र यो हुन त यो एक महिनाको राशि हो, मेषमा प्रवेश गरेको सूर्य हो। एकल सूर्य मेषमा आफ्ना घरमा पञ्चमेश उच्च भएर बस्नेछन्, जसका हिसाबले हेर्ने हो भने मेष राशिको लागि यो सूर्यको फल, मेषमा भएको राहुको कारण यो राहुको फल अनि यो बुधको फल, पञ्चमको चन्द्रमाको फललाई हेर्ने हो भने हामी जस्तै वर्षारम्भमा बृहस्पतिबाट बनेका नकारात्मक प्रभावहरूलाई पनि कटौती गर्दै सक्षम, समुन्नत र शक्तिशाली बनाउने यो महिना पनि हो र यो वर्ष पनि हो भनेर भन्दा अत्युक्ति हुँदैन। किनभने वर्षको आरम्भको दिनै राम्रो छ भने अवश्य वर्षभरि राम्रो गरिन्छ भन्ने मान्यता अनुसार नराम्रा पक्षहरूलाई पनि जुन हामीले यहाँहरूलाई पहिले नै जानकारी गराइसकेका छौँ, जसबाट भए हुने क्षतिलाई पनि यसले अवश्य कम गर्नेछ। अब यहाँनिर त्यो मात्र छैन, एकादश भावमा वर्षारम्भमा शुक्र र मङ्गल राशि स्वामीका साथ सप्तमी कूटनैतिक कार्य गर्नेहरूको लागि यो उत्तम महिना पर्दछ। हामी मेषको सूर्यको मात्रै कुरा गरेका छौँ। पञ्चमेश स्वयं राशिमा हुनु अथवा पञ्चमेश साथमा तृतीयको साथमा हुनु, विद्या र काम एकसाथ अगाडि बढाउने र दाम एकसाथ कमाउने र मान प्रतिष्ठा कमाउने यो महिना बन्छ भने वर्ष पनि त्यस्तै खालको बन्ने सम्भावना हुन्छ। यहाँ प्रश्न उठ्न सक्छ, किन त फेरि नयाँ वर्षमा यस्ता कुराहरू भए? हो, त्यो नयाँ वर्षको कुरालाई पनि त्यहाँनिर जुन हामीले अशुभ जे जति भनेका छौँ त्यसलाई पनि यसले कम गर्छ। तर बृहस्पति त वर्षभरि नै बाह्रौँ भावमा जुन खर्च बढाउने, भाग्यहानि गर्ने यो आफ्नो ठाउँमा छ, तर यी कुराहरूलाई पनि यो वर्षारम्भको जुन ग्रह गोचर छन् तिनले भने अवश्य अनुकूल प्रभाव पार्नेछ। मेष राशिका मान्छेहरूको लागि धार्मिक कार्य, सामाजिक कार्य बाहेकका अन्य क्षेत्रमा व्यावसायिक, वैदेशिक, कूटनैतिक कार्य र मान प्रतिष्ठा प्राप्तिको कार्य र दाम कमाउने कार्यमा भने ग्रहले पूर्ण रूपमा शक्ति प्रदान गर्नेछ र अगाडि बढ्न सक्नुहुनेछ। अब यो वैशाख महिनाको हो भने त विषय त नव वर्षको आरम्भ भने यसको प्रभाव हामीलाई धेर थोर वर्षभरि नै रहनेछ। वृख राशि, अब वृख राशिको त वर्षारम्भ त अति उत्तम छ, तर यदि हामी यो वर्षारम्भको महिनालाई यदि हामीले हेऱ्यौँ भने हाम्रो बाह्रौँ भावमा बुध, राहु र सूर्य गएर बसेका छन्। चतुर्थेश बाह्रौँ भावमा अनि द्वितीयश बाह्रौँ भावमा, अनि राहुको त कुनै घर हुँदैन, तर मेषको राहु पनि बाह्रौँ भावमा। खर्च बढी हुन्छ भन्ने हो, तर खर्च पनि त आम्दानी हुन्छ र नहुन्छ। अब वर्षारम्भलाई हेर्ने हो भने वर्षारम्भकै हिसाबले हेऱ्यौँ भने यो अलिकति हामीले जुन वर्षमा अति उत्तम र राम्रो राशि भनेर वृक्ष राशिलाई भनेका छौँ, त्यो राम्रो फलमा केही कटौती यसले गर्न सक्छ। अब वैशाख महिनालाई हेऱ्यो भने यसले हामी के भन्छौँ, मेषमा रहँदाको सूर्यले वृक्ष राशिलाई पार्ने प्रभाव चाहिँ के छ त भन्दा यो मिश्रित भन्नुपर्छ। किन मिश्रित भन्यो त भन्दा बाह्रौँमा सूर्य, बुध अनि राहु गएर बसे, तर सूर्य आफै पनि एउटा लग्न हो। अर्को महत्त्वपूर्ण कुरा के छ, दशम स्थानमा शुक्र र मङ्गल बसेका छन्, जो सप्तमेशको साथमा शुक्र ग्रह राशि स्वामीको संयोग छ। भाग्य भावमा वैदेशिक क्षेत्रबाट विशेष लाभ उठाउन सकिने हुन्छ भनेर भन्न सकिन्छ। अनि सप्तमेश दशम भावमा अनायास कसैको प्रेमको प्रस्ताव विपरीत लिङ्गीबाट आउँछ, उनीहरूको सहयोगबाट पनि धेरैभन्दा धेरै प्रगति हुन सक्छ। र चतुर्थ भावमा रहेको चन्द्रमाको प्रभावले मित्रहरूको सहयोग पनि पर्याप्त मिल्ने हुन्छ। केही मित्रहरूको गुनासो रहे पनि धेरै मित्रले सहयोग गर्नेछन्। आफूमा उत्साह र उमङ्ग पनि बढ्नेछ। कामकाज गर्ने शक्ति पनि प्रदान हुन्छ। अर्को छैटा भावमा केतु भए शत्रु निवारण हुन्छन् भन्ने पनि कुरा हो। सप्तमीश ग्रहको बसाइ रह्यो दशम भावमा, राज्यबाट सम्मान, समाजबाट सम्मान, अनि भाग्यस्थानमा एकल राजयोगवाला शनि अनि एकादश स्थानको बृहस्पति। र यसरी भन्दा पनि मेषको सूर्यलाई जोडेर भन्दाखेरि चाहिँ यो मध्यम हुन्छ र मेषकै सूर्यको मात्रै हामीले एकछिन कुरा गऱ्यौँ भने चाहिँ खर्चिलो अलिकति हुने, अलिकति चिन्ता हुने, तनाव हुने भने अवश्य हुन्छ। यो नयाँ वर्षकै प्रभावलाई हेर्दाखेरि वर्षको राजा र मन्त्री यो वर्ष अत्यन्तै बलशाली भएर रहेको हुँदा यसले वर्षभरि नै प्रभाव त पार्छ नै सुरुको वर्षले, तर अन्य ग्रहको शक्तिलाई अलिकति कटौती गर्न सक्छ भन्ने कुरा भएको मेषको सूर्य खर्च बढाउने र चिन्ता बढाउने हुन सक्दछ यो वृष राशिको लागि। अब मिथुन राशिको लागि हामी कुरा गर्दैछौँ भने वैशाख महिना जुन हामीले मिथुन राशिको लागि अशुभ भनेर पहिले बताएका छौँ, हो त्यहाँ के बताएका छौँ भने नयाँ वर्षको राजा मन्त्री संवत्सर जोडेर बताएका छौँ र वैशाख महिना वर्षारम्भको महिना भएको हुनाले त्यसले पनि प्रभाव पार्ने हिसाबले हेऱ्यौँ भने मिथुन राशिको लागि त्यहाँ अनिष्ट भनेका कुराहरू पनि त्यसले कटौती गर्न सक्छ। अब कुरा के रह्यो भन्दा एकादश स्थानमा सूर्य बुध र राहु मेषको रहेको छ र भाग्य भावमा मङ्गल र शुक्र रहेका छन् र वैशाख महिनामा एकादश स्थानमा सूर्य हुँदाखेरि वैशाख महिना जहिले पनि मिथुन राशिको लागि राम्रो हुन्छ, किनभने हामी विशेष त सूर्यको कुरा गरिरहेका छौँ। तर यो नयाँ वर्षको आरम्भ भएको हुनाले हामीले यहाँ केही नयाँ वर्ष पनि जोडेका छौँ यहाँहरू समक्ष र उपायको लागि सबैलाई समग्रमा सूर्यको उपासना बताइसकेका छौँ। अब कुरा के रह्यो भन्दा द्वितीय भावको मालिक तृतीय भावमा बोल्यो कि काम गरिहाल्यो, काम गरिहाल्यो कि सफलता पाइहाल्यो, सफलता प्राप्त गरियो कि दाम कमाइहाल्यो। हो यसरी हेर्दाखेरि मिथुन राशिको लागि यो वर्षारम्भ पनि राजनीति र नोकरी र सामाजिक कार्यबाहेक अनुकूल छ भने वैशाख महिना पनि अनुकूल छ र त्यो अनिष्टता पनि केही हदसम्म कम गर्नेछ यो वर्षारम्भको शुभ ग्रहको प्रभावले। अढैया शनिको प्रभाव त छँदैछ। सूर्यको मात्रै एकल कुरा गर्ने हो भने तृतीय भावको मालिक एकादशमा काम गरेर दाम कमाउने, दाजुभाइको सहयोग पाउने, सहयोगीहरूको सहयोग प्राप्त गर्ने कुराहरू त छँदैछ र त्यसको साथमा पनि हामीले जुन बृहस्पतिले तिनी अनिष्ट फललाई पनि अवश्य कटौती गर्नेछ। र मिथुन राशिका हिसाबले हेर्यो भने पढाइमा त्यति रुचि नभएर कमाइतिर बढी रुचि हुन सक्ने, आर्थिक कारोबारमा झन्झट हुने कुराहरू त छँदैछ। यसलाई यसरी पनि बुझौँ, मासिक राशिको साथसाथै यो वर्षमा पार्ने प्रभाव पनि हो भनेर बुझौँ। तर वैशाख महिनाको हिसाबले हेर्दाखेरि मेषमा सूर्य हुँदा मिथुन राशिको लागि विशेष प्रकारको आम्दानी र हिम्मत बढाउने अवस्था रहन्छ र यो शुभ फल दिन्छ भनेर भन्न सकिन्छ। अब कर्कट राशि, कर्कट राशिको लागि यो वर्षारम्भ पनि अनुकूल र वर्षको अन्य ग्रहहरू पनि अनुकूल। अब वर्षारम्भ किन अनुकूल भन्दा आफ्ना राशि स्वामी अति बलशाली र शुभ भएर चन्द्रमा द्वितीय भावमा गएर बस्छन्, मन प्रसन्न रहने हुन्छ। अनि दशम भावमा मेषको राहु गएर बसेछ। मेषको राहु दशम भाव बस्दा के भन्छन् भने म बसेको ठाउँमा म जत्तिकै बलियो बनाउँछु जो काट्दा पनि नमर्ने। त्यहाँ बुध पनि गएर बसेका छन् जो तृतीय हुन्। अनि अर्को के छ भने भोलिको प्रभाव पनि राम्रो, पराक्रम पनि राम्रो, अनि दशममा सूर्य पनि द्वितीयबाट दशममा हुनु पनि राम्रो। हामी कुरा त मेषका सूर्यको गरिरहेका छौँ, सँगसँगै नयाँ वर्ष पनि यहाँ जोडिएको छ र भाग्य भावमा बृहस्पति गएर बसेका छन्। हो, अब यही वर्षले पार्ने प्रभाव पनि यसमा रहने भएर हामीले यहाँहरूलाई केही धैर्यताका साथ सुन्न, बुझ्न र जान्न र उपचार पनि गर्नको लागि यो बताइरहेका छौँ। अब द्वितीय भावको चन्द्रमा अनि त्यसै गरी सप्तम भावको शनि, पश्चिमी देशका कार्यहरूमा सफलता र भाग्य सामाजिक क्षेत्रमा विशेष सफलता, नोकरीमा द्वितीय उच्च र द्वितीय स्थानमा राशि स्वामी, त्यहाँ बुध तृतीय आफ्नै पराक्रम, प्रयास र प्रयत्नले धेरैभन्दा धेरै कामहरू गर्न सकिन्छ र सफलता प्राप्त गर्न सकिन्छ। यहाँ एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने आठौँ भावमा शुक्र अनि त्यहीँ बसेको मङ्गल छन्, जो पञ्चमेश आठौँ भावमा शुक्र जो हुन् एकादशी र चतुर्थेश अष्टम भावमा। हुन त यहाँ एक प्रकारको राजयोग छ, तर समस्या कहाँनिर छ भन्दा आठौँ भावमा रहेका छन्। हो, स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ कर्कट राशिको मान्छेले। वर्षको आरम्भमै यस्तो ग्रह पर्दाखेरि वर्षभरि नै स्वास्थ्यमा केही समस्या, विशेष गरेर यो मूत्रविकार अथवा युरिन इन्फेक्सनको समस्याहरू बढी हुन सक्छन्। अनि छालाका केही समस्याहरू आउन सक्ने हुन्छन्। तर यसलाई लग्नादि योग पनि भनिन्छ। चन्द्रमादेखि 6, 7, 8 मा ग्रह बसेको हिसाबले यदि हेर्ने हो भने र वर्षारम्भमा राजा ग्रह शनि सप्तम भावमा, अर्को भाग्य भावमा बृहस्पति र मेषको राहु दशम भावमा, यसरी हेर्दाखेरि यो वैशाख महिनालाई पनि समग्रमा अनुकूल मान्न सकिन्छ र त्यति हानि भने देखिन। स्वास्थ्यको ख्याल गर्ने र नगद कारोबार नगर्नु हुनेछ। मेषको सूर्य कर्कट राशिको लागि एक प्रकारको बलियो रहन्छ। सिंह राशि। अब सिंह राशिको लागि मेषको सूर्य आफैमा राशि स्वामी, फेरि यो नयाँ वर्ष पनि छ है, जस्तै अनि राशिमा चन्द्रमा शुभ छन् जसले मनोबल बढाउँछ र राशि स्वामी भाग्य भावमा मेषको राहुसँग बस्दाखेरि भाग्य भने अति बलशाली हुन्छ भनेर भन्न सकिन्छ। र अर्को हामीले जुन नयाँ वर्षको बारेमा वर्षको मन्त्री ग्रह नै बृहस्पति मृत्यु स्थानमा गएर बसेको र पञ्चमेश मृत्यु स्थानमा गएर बसेको हुँदा दिग्भ्रमित र बुद्धि भ्रष्ट हुन सक्छ, ती कुराहरू बतायौँ। तर वर्षारम्भको ग्रहले भने त्यसलाई केही कटौती गर्न सक्ने सम्भावना रहन्छ। अनि अर्को कुरा के छ भने नौ भावमा बुधादित्य योग उच्च सूर्य, दशम भावको मालिक सप्तम भावमा सिंह राशिको, दशम भावमा तृतीयेश र दशमेशको सम्बन्ध सप्तम भावमा हुँदाखेरि नोकरीमा राजनीतिमा थुप्रै अप्ठ्याराहरू आउँछन्, दिग्भ्रमित गलत निर्णयहरू गर्न सक्ने सम्भावनाहरू छन्, स्वास्थ्यमा पनि समस्या रहन्छ। तर पनि नयाँ वर्षले के गर्छ भने ती प्रतिकूल प्रभावलाई पनि केही हदसम्म कटौती गर्नेछन् र प्रतिस्पर्धामा सफलता हासिल गर्न सकिनेछ यो नयाँ वर्षभरि नै भन्न सकिन्छ। अर्को के छ भने यो त हाम्रो सूर्यको कुरा गरिरहेका छौँ। सूर्य नौ भावमा उच्च भइसकेपछि मेष राशिको सूर्य सिंह राशिका लागि भने अनुकूल रहनेछन्। अझ राहु पनि बस्दाखेरि ज्ञान विज्ञानको खोजकर्ता पनि बन्न सक्ने अवस्थाहरू रहन्छन् र वर्षको राजा छैटा भावमा र वर्षको मन्त्री आठौँ भावमा गएर जुन प्रतिकूल प्रभाव पारिरहेका थिए वर्षभरिलाई, यो नव वर्षको आरम्भले केही अनुकूल वातावरण भने सिर्जना गर्नेछ। अब नयाँ वर्ष कन्या राशिलाई चाहिँ कस्तो रहन्छ त? कन्या राशिको वर्ष त मिश्रित छ, तर कन्या राशिको लागि नव वर्षलाई हेर्दाखेरि 12औं भावमा चन्द्रमा एकादशी यो खर्चिलो वर्ष हुनेछ। आर्थिक कठिनाइहरू प्रशस्त आउँछन्। आठौँमा सूर्य राहु र गएर बसेका छन् बुध। राशि स्वामी पनि आठौँमा, 12औंको मालिक पनि आठौँमा र मेषको राहु पनि आठौँमा। स्वास्थ्य हिसाबले निकै कमजोर अवस्था रहन सक्ने हुन्छ। अब 6, 7, 8मा बसेका ग्रहका हिसाबले हेर्ने हो भने कन्या राशिको 6, 7, 8मा मङ्गल, सातौँमा बृहस्पति, आठौँमा सूर्य गएर बसेका छन्, जसका कारण अर्को एउटा कुरा के छ भने यो चन्द्रादि योग पर्दाखेरि केही सरल भने बन्न सक्छ। तर पनि आठौँ भावमा रहेको सूर्य कन्या राशिको लागि 12औंको मालिक आठौँमा भएको हिसाबले, खराब ठाउँको मालिक खराब ठाउँमा बसेको हिसाबले सामान्य रहे पनि राहु पनि त्यहीँ रहेको हुँदा वर्षारम्भ नै प्रतिकूल देखिँदा वर्षभरि नै स्वास्थ्यमा केही कठिनाइहरू, आर्थिक लेनदेनमा केही विवादहरू र सँगसँगै शत्रु वृद्धि पनि हुन सक्छ। यो सामान्य हिसाबले हेऱ्यो भने हामी कन्या राशिको सूर्य त अभाव छ नै छ। अब वर्ष पनि त्यति अनुकूल देखिएको अवस्था छैन। बृहस्पतिको दृष्टि, वर्षको मन्त्रीको दृष्टि राम्रो रहेको हुनाले स्वास्थ्यको ख्याल गऱ्यौँ भने बृहस्पतिको प्रभावलाई अझ बलियो बनाउनेछ र धेरै कामहरू त बन्नेछन्, अप्ठ्याराहरू प्रशस्त आउनेछन्। वैशाख महिनाको हिसाबले पनि कन्या राशिको लागि ग्रह गोचर मेषको सूर्य प्रतिकूल नै साबित हुनेछ। तुला राशि। तुला राशिको लागि चाहिँ मेषको सूर्यको अवस्था कस्तो रहन्छ भने यो सातौँमा सूर्य बुध उच्च भएर रहनु, एकादशी सातौँ भावमा मेषको राहु वैदेशिक क्षेत्रमा विशेष लाभ मिल्नेछ। अनि प्रेमको प्रस्ताव पनि हुन्छ, प्रेम पनि हुन्छ, वैवाहिकहरू पनि प्रेममा गएर फस्दा वैवाहिक सम्बन्धमा केही अप्ठ्याराहरू आउन सक्छन्। अब वर्षारम्भमा सूर्यको प्रवेशसँगै पञ्चम भावमा मङ्गल शुक्रको अति शक्तिशाली यो द्वितीय सप्तमेशको र पञ्चमेशको संयोग छ, जसले गर्दाखेरि तुला राशिको लागि यो सूर्यको फल भने मध्यम रहनेछ। बुधादित्य पनि परेको छ। भाग्यको सम्बन्ध गएर कहाँ बन्यो? सप्तम भावमा, जसले एउटा व्यावसायिक यात्रा, प्रेमको यात्रा आदि कुराहरू गराउन बल पुर्याउनेछ। तर एकादशी सप्तम भावमा आर्थिक लाभ हुन्छ। सूर्यको प्रत्यक्ष दृष्टि आफ्नो राशिमा, केतु त्यहीँ बसेको र त्यो अवस्थामा एक प्रकारको ग्रहणयोग बनाएको सूर्य हुँदाखेरि विशेष गरेर तनावहरू बढी हुन सक्ने, मन अलिकति घडबडाहट हुने अनि चतुर्थ भावमा शनि पनि रहेको हुँदा घरेलु समस्याहरू बढ्न सक्ने र चिन्ताहरू बढ्न सक्ने कुरा भने देखिन्छन्। तर पनि यो सूर्यको फल तुला राशिको लागि भने यो वर्षारम्भमा रहेका नकारात्मकलाई अलप बल पुर्याउने नै रहेको देखिएकोले हामीले सतर्क भने हुनुपर्नेछ। सूर्य उपासना माथि बताइसकेका छौँ र यसलाई मध्यम भन्न सकिन्छ। अब वृश्चिक राशि, वृश्चिक राशिको लागि यो मेषको सूर्य अत्यन्त फलदायी रहनेछ। हुन त दशमेश छैटा भावमा बस्नु प्रतिकूल भनेर एक अर्थमा भन्न सकिन्छ। वर्षारम्भमा चन्द्रमा समेत अनुकूल रहेको र यो पार्ने हामीले जुन वार्षिक प्रभावमा अत्याधिक शुभै शुभ मात्रै परेको राशि भनेको आगामी माघ महिनाको 27 गतेसम्मको लागि वृश्चिक राशि नै पर्छ। 2079 सालमा हाम्रो देश पनि वृश्चिक राशिमा पर्छ। हो, यो अति उत्तम समय हो, किनभने यहाँ सूर्य छैटा भावमा राहु मेषका साथमा गएर बसेका छन्। हुन त त्यहाँ बुध छन्, तर राशिदेखि दशम भावमा चन्द्रमा भएको अवस्थामा, शुभ चन्द्रमा भएको अवस्थामा अनि चतुर्थ भावमा शुक्र गएर बसेको अवस्थामा, सप्तमेशसँग राशि स्वामीको संयोग भएको अवस्थामा र पञ्चम भावमा वर्षाधिपति अथवा वर्षको मन्त्री ग्रह बृहस्पति पञ्चम स्थानमा रहेको अवस्थामा छैटा भावमा प्रवेश गरेको सूर्यको प्रभाव पनि अत्यन्त फलदायी रहन्छ र यो वर्षारम्भले नै बनाएको यो महिना, हामी महिनाको कुरा गरिरहेको छौँ, महिना भनेर बुझ्नु होला, तर यो वर्षारम्भको महिना भएको हुनाले यसको प्रभाव वर्षभरि रहन्छ। यसरी हेर्दाखेरि सन्तान प्राप्ति, प्रगति, उन्नति, धन, मान, प्रतिष्ठा, सफलता र खुसी प्राप्त हुने वर्ष हो भनेर भन्न सकिन्छ। त्यसै आधारमा हामीले हाम्रो देशलाई पनि राम्रो भनेको हो। धनुराशि, अब धनुराशिलाई वैशाख महिनाको सूर्य अथवा मेषको सूर्यको प्रभाव भने अनुकूल रहनेछ, किनभने भाग्येश ग्रह पञ्चम भावमा त्यहाँ मेषको राहुको साथमा बुधको साथमा गएर बसेका छन्। हो, यहाँ जुन वर्षभरि पार्ने बृहस्पतिले केन्द्रादि दोष, शनिको द्वितीय दोषलाई पनि यसले कटौती गर्नेछ, किनभने पञ्चम भावमा मेषको सूर्य भाग्येश, त्यहाँ मेषको राहु अनुसन्धानकर्ता बनाउन सक्नेछ अनि सँगसँगै राजनीतिमा आएका विकृति हटाउनको लागि बल पुर्याउन सक्दछ। र त्यसै गरी अर्को के छ भने सन्तान प्राप्तिको योग पनि बनाउँछ यसले। र अर्को महत्त्वपूर्ण कुरा के छ भने सामाजिक स्तरमा सम्मान प्राप्त हुनेछ। यो हामी यो महिनाले पार्ने जस्तो चौथा बृहस्पति द्वितीय शनिको जुन नकारात्मक प्रभाव छ वर्षभरिलाई यसले कम अवश्य गर्नेछ। र मेषको सूर्य धनुराशिको लागि अत्यन्त फलदायी र वैशाख महिना पनि फलदायी। यसकै आधारमा धेरैभन्दा धेरै नकारात्मक पक्षलाई कम गरेर नयाँ वर्षलाई पनि बलशाली बनाउन सक्ने अवस्था देखिन्छ यो मेषको सूर्य धनुराशिको लागि। अब मकर राशिको लागि चाहिँ के हो त? अब मकर राशिको लागि भने यो अष्टमी सूर्य चतुर्थ भावमा गएर बसे एक खालको रेखा आएको हुन्छ, जहाँ चौथा स्थानमा मेषको राहु बसेको छ। वर्षारम्भले नै सबै प्रभाव पार्छ, धेरैभन्दा धेरै प्रभाव पार्छ भन्ने हिसाबले हेऱ्यो भने यो मकर राशिको लागि अति नै हानिकारक छ मेषको सूर्य। अष्टमेश भएर चौथा स्थानमा राहुको साथमा गएर बसेका छन्। आफन्तहरूबाट ठुलो धोका, षड्यन्त्र, घात प्रतिघात हुनेछ। परिवारजनहरूसँग पनि आफ्नो विमति प्रशस्त मात्रामा रहनेछ। राजनीति कारक ग्रह वर्षको सुरुमा चौथा स्थानमा सधैँ बस्छन्, त्यसमा पनि राहुका साथमा बसेका छन्, जसले गर्दा राजनीतिक समस्याहरू अत्यन्तै भयावह स्थितिमा पुग्न सक्छ, जहाँ दशममा केतु गएर बसेका छन्। राजनीतिकहरूको लागि यो अप्ठ्यारो वर्ष हो, सङ्कटपूर्ण वर्ष हो। वर्ष आरम्भले पनि भन्यो र यो वैशाख महिनाले पनि भन्यो। अष्टमी चौथा स्थानमा राहुको साथमा। अब शनि राशिमा बसेर मेहनत परिश्रम गर्दा गर्दै द्वितीय स्थानमा मङ्गल बसेर विवाद बढाउने भयो र तृतीय स्थानको बृहस्पतिले पराक्रम वृद्धि गराउनु भयो र आठौँमा चन्द्रमा पनि गएर बस्यो। कूटनैतिक सम्बन्ध छेद विच्छेद हुन्छ मकर राशिको लागि भने आर्थिक कारोबारमा ठुलो झन्झट हुन्छ, मन पनि अत्यन्तै तरङ्गित र चिन्तित बन्छ। यस हिसाबले मकर राशिको लागि यो महिना प्रतिकूल रहन्छ। यही प्रतिकूलताले वर्षभरिका रहने शुभ फललाई पनि केही हदसम्म कमजोर बनाउन सक्दछ। त्यसैले माथि बताइएको सूर्यको उपासना अवश्य गर्नुहोला। कुम्भ राशि, अब वर्षारम्भ पनि राम्रो, वर्ष आरम्भको महिना पनि राम्रो कसलाई हो? त्यो कुम्भ राशिलाई हो। यसरी भन्यो भने सर्वश्रेष्ठ पनि भन्न सकिन्छ दुईटैलाई जोड्दाखेरि। अब हुन त 12औंमा शनि छन्, तर के छ भने वर्षारम्भमा सप्तम भावमा चन्द्रमा छन् अनि तृतीय स्थानमा मेषको राहु जो अति बलशाली हुन्छु भनेका छन्, त्यहीँ उच्च सूर्य सप्तमेश। कूटनैतिक क्षेत्रमा बिग्रेका सम्बन्धहरू राजनीतिज्ञ र राजनेताहरूले पुरै सुल्झाउने र सकारात्मक बनाउने अवस्था पनि मिल्नेछ कुम्भ राशिको लागि। अनि जोस र जाँगर, ऐतिहासिक काम गर्ने हिम्मत र साहस बढ्नेछ। अनि द्वितीय भावमा बृहस्पति वाणी विजेता, हिजो राम्रो बोल्दा रिस गर्नेहरू आज राम्रो नराम्रो बोल्दा पनि अनुकूल मान्नेछन्। वर्षारम्भको ग्रहले पनि त्यही भन्यो, वार्षिक ग्रहले पनि त्यही भन्यो। यसरी हेर्ने हो भने राजनीतिज्ञलाई जोडेर हेर्ने हो भने सर्वश्रेष्ठ राशि हो कुम्भ राशि भन्न अतियुक्त हुँदैन। किन हुँदैन भन्दा वर्षारम्भको समयमा मेषको सूर्य तृतीय स्थानमा हुन त कुम्भ राशिलाई वैशाख महिना जहिले पनि राम्रो हुन्छ, त्यो हामी सूर्यको मात्रै कुरा गर्दाखेरि भने। यस वर्ष चाहिँ हामीले अलिकति फरक के बनायौँ भने वर्षारम्भका ग्रहले धेरै फरक पार्दो रहेछ भन्ने हिसाबले मानेर अलिकति फरक तरिकाले हामीले बतायौँ। हुन त 12औंको सेन्सर खर्च बढाउने, अब सफलता, नाम, इज्जत, मान, प्रतिष्ठाभित्र खर्च हुन सक्ने स्वाभाविक हो। कूटनैतिक सम्बन्ध राम्रो अनि सैन्य सहयोग राम्रो अनि आर्थिक हिसाबमा पनि बलियो भइसकेपछि अवश्य सम्बन्ध भाग्यले खाने होइन, कर्मले खाने वर्ष हो भनेर भन्न सकिन्छ। सिंह राशि, माफ गर्नुहोला, मेष राशिमा रहेको सूर्य भने महिनाको हिसाबले पनि राम्रो भयो। वर्षको मन्त्री ग्रह बलियो भएका हुनाले अन्य क्षेत्रलाई पनि राम्रो बनायो। राजा ग्रह चाहिँ कमजोर देखिँदा अलिकति बेला बखतमा केही अप्ठ्याराहरू देखिए पनि समग्रमा यो बलशाली र फलशाली हो र राम्रो हो भन्न सकिन्छ। अन्तमा मीन राशि। अब मीन राशिको लागि मेषको सूर्य वास्तवमै भन्ने हो भने प्रतिकूल हो। अब मीन राशिको राशिमा बृहस्पतिले पनि चिन्तित बनाउने भए अनि द्वितीय स्थानमा सूर्य कहाँको मालिक षष्ठे, शत्रुले पाइला पाइलामा कुरा काट्छ भन्ने, शत्रुले आफ्ना शब्दहरूलाई खण्डित गरेर अरूलाई दिग्भ्रमित बनाएर उल्टो बनाएर सुनाइदिन पनि सक्छ भन्ने हो। स्वास्थ्यमा पनि प्रतिकूलता, दाँत मुखमा पनि पीडा हुन सक्छ भन्ने हो। सञ्चित धनको क्षति हुन्छ पनि भन्ने हो। अनि 12औं भावमा मङ्गल पनि रहेका छन् सूर्य प्रवेश गर्दा र त्यहीँ शुक्र पनि गएर बसेका छन्, जो बृहस्पतिको परम शत्रु हो शुक्र। अब मङ्गल ग्रह भाग्येश हो त्यो 12औंमा, अनि द्वितीय भावमा षष्ठेश अनि त्यहाँ सप्तमेश पनि। अब कूटनैतिक सम्बन्ध पनि बिग्रियो, आर्थिक क्षेत्रलाई पनि बिगार्यो भने अनावश्यक विवाद पनि सिर्जना गर्यो। यसरी हेर्ने हो भने मीन राशिको लागि नववर्षको जुन शुभ फललाई पनि अलिकति कटौती गर्ने भयो र वैशाख महिनाको हिसाबले पनि यो अवस्था अन्य ग्रहलाई समेत जोड्दाखेरि प्रतिकूलता देखियो। त्यसैले पनि यी सम्पूर्ण चिजलाई अझ बलियो होस्, बलियो बनाउन, सकारात्मक पार्नलाई पनि हामीले सूर्यको स्तोत्र पाठ गर्नु दिनमा 3 पटक वैशाख महिना भनेर यहाँहरूलाई अनुरोध गरेका हौँ। हामीले यो ग्रह परिवर्तनलाई यो साल यसरी बुझौँ, यो एउटा आंशिक वार्षिक र पूर्णतया मासिक अथवा सूर्यको मेषको परिवर्तन हो। दर्शकवृन्द, हामीले यसै गरी नै यहाँहरूलाई बताउँदै आएका छौँ र यो लगभग अब यो 14औं महिना पुरा भएर 15औं महिनामा प्रवेश भएको छ। र यहाँहरूलाई कस्तो लागेको छ? यो मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने अवश्य एकपटक गर्नुहोला र प्रतिक्रिया दिनुहोला। सम्भवतः यो राशि यहाँहरूसँग प्रस्तुत हुँदाखेरि सम्ममा यदि अन्य कुनै विघ्न बाधा र व्यवधान आएन भने म अमेरिकाको टेक्सासमा हुनेछु र अमेरिकाको विभिन्न राज्यहरूमा पुग्ने क्रममा यहाँहरूलाई जानकारी गराउने नै छु। र यसरी बुझौँ कि अबका राशिहरू हामी अमेरिकादेखि प्रस्तुत गर्छौँ र जुन जुन ठाउँमा हुन्छ त्यो हामी अवश्य जानकारी गराउनेछौँ र त्यहाँ प्राप्त भएको नम्बर पनि हामी त्यहाँ प्रस्तुत गर्ने कार्यक्रममा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र हामीले जे जस्तो प्रयास गऱ्यौँ, जे जस्तो हुन सक्यो त्यो यहाँहरूले महसुस गर्ने कुरा हो र यसको वैज्ञानिक पक्षलाई जतिसक्दो खोजेर हामीले यहाँहरू समक्ष पक्षिने प्रयास गरेका हौँ। त्रुटि अवश्य छ होलान्, अब त्रुटिलाई सुधारेर बुझ्नुहुनेछ र हामीलाई सही सल्लाह र सुझाव दिनुहुनेछ। दर्शकवृन्द, आजको चौतारीको गन्थनमा आंशिक रूपको नयाँ वर्ष, पूर्ण रूपको मासिक राशि र साथसाथै विशेषतः सूर्यको मेष राशिको प्रवेश यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ र अब हामी अन्य जानकारी गराउँदै रहनेछौँ। यस च्यानलभित्र कार्यक्रम विविध छन् र सबै हेर्दै बुझ्दै जान्दै यसको हामीलाई हाम्रो प्रयासलाई अवश्य यहाँहरूको सहयोग प्राप्त हुनेछ। म वज्रराज उपाध्यायले भने चौतारीको गन्थनलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। आगामी साप्ताहिक र सम्भवतः हामी अमेरिकादेखि प्रस्तुत गरेर यहाँहरू समक्ष पेश गर्ने प्रयास गर्नेछौँ। आजलाई म बिदा दिनुहोस्। नमस्कार।